हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डढाई, घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्य। ओम श्रीकृष्ण अर्पण। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायण। ओम जय श्री राधे जय श्री कृष्ण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको चतुर्विंश अध्यायमा पाठ गर्न गइरहेको छु। ओम श्री हरे नमः। मैत्र उवाच निर्वेतशासन वेदं मोहनुवाचं मुनि दयालु शालिनी महानां शुक्लं वीरावत स्मरणं। ऋषिवाच माखिदो राजपुत्रे मस्तानं प्रतिगिणां निन्दते भगवान् सत्येश्वरी गर्भं दुरात्मानं पद्धते। घृता व्रताते व्रताते व्रतं ते तमे दमेनं नियमेन च तपोद्रविणं दानै च श्रयं चेश्वरं भज। सत्वयां राधाचिं शुक्लो विदन्वतन्मावकं यशः क्षतां ते हृदयग्रान्थे यो मार्दर्चो ब्रह्म भावना। मैत्र उवाच देवहूतितां सन्देहं गौरवेणं प्रजापते समेशं श्रद्धायं पुरुषं क्रोटमासनं हृदं। तस्यां बहुते तिथे काले भगवान् मधुसूदनं कार्दमं व्रियपामापन्नो यज्ञेशं किरीटदारुणे। अवात यथा सदा वैष्णवी बाधा बाधित्राणि घना घना गायन्ति तं स्वं गन्धर्वा नृत्ययासं सरसोमसुधा। पेतो सुमनसो दिव्यं खेतचैरम्ब पवर्जितां प्रदेशो दोषं दिशां सर्वाम् अभ्यां सिं च मनासि च। तत्कर्मं मात्सरपदं स्वस्वस्तां परिसितौ स्वयम्भू साकृते मृतिविषाणं भविरेचन वीरमा विवधात। भगवन्तं परं ब्रह्म सत्यवानासेनं शत्रुहनं तत्त्वसङ्ख्यानं विज्ञातं जातं विद्वानं स्पष्टां सभाजयनं विशुद्धेनं चेतसां चतुर्विचं श्रुतं प्रदेशां सूर्यसमाणै सरस्वतीं कर्दमं चेतवयवधातः। ब्रह्मोवाच त्वयामेव चितातानं कल्पितं निर्वकिलं यन्मचं जागृतं वाक्यं भगवान् मानव भवासनं। यथावतेनं श्रुतं कार्यं पितरेचं पुत्रकै बाढमितानं शौर्येण गौरवेणं गुरुवर्चः। इमा द्विरातां सभ्यं तमं वशं सुधामयं च सर्गमेतं प्रवासं सूरवासं चेने कथा। अन्तर्वासुना मुखेन यथाशीलं यथारुचि आत्मं परिदेशानां पितृसमेषु भुवि। वेदाहं मादं पुरुषामर्तेणं स्वभावमयां भूतानां सेवदिं देहिं विमाचं कपिलं मुनेः। ज्ञानविज्ञानं योगेनं कर्मणां बुद्धया चष्टता हिरण्यकेशं पद्माचं पद्ममुद्रां पदाम्बुज। यस मानवेते गर्भं प्रविष्टं कैटभार्दनम् अविद्यानं संसर्गीर्थानां छित्त्वं गां विचरिन्तसे।
अथं सिद्धगणादिशं साङ्ख्यं सुंसमतः लोके कपिलं एतानां गन्ता ते कीर्तिवर्धनम्। मैत्रेय उवाच तावासनं सगत्माचा कुमारै शरदासनं हंसो हरिणं यानिनं तीर्वासं परमेव गते शतकृतं क्षेतं कदम् अस्ति चो इदं यदुहितं सूर्यवेतानं पादवेशं सदा तथा मरीचयतिं कलां प्रदानं सुरुमासनं श्रद्धानं वीरवेतानं पुलतसिंहविभुवनं कुलहायं गतिं युक्तां कृतिं च क्रियां सतीं ख्यातिं च मृगस्थानं छटशीघ्रं च दुदतिम्। अर्थवर्णो तदा यदा यज्ञविदन्त देवी वाचं कृतदुवासं सराधचं समालालयत्। तस्यानां ऋषिव्रतं क्षेत्रं कृतद्वारं निरतं समपश्चानं सर्ववेदानां सर्वपापनिशापणं यस्यानां कृतवे सदा वरं सम्बलं तस्यानां ऋषचेतानां कृतद्वारा नियतं तम प्रतिष्ठां प्रपन्नां स्वयं सर्वस्तां सभानिचः सरदानं बाधविस्तानां सर्व पापहरं तुषे। श्रीहरये नमः। ॐ श्री परमात्मने नमः। नारायणाय नमो नमः। ॐ यावत् गङ्गे कुरुक्षेत्रे तावत् पते भास्कर रामचन्द्रं भजे भजे। पुलतस्यं गतिं युक्तां कथं च क्रिया सतीं ख्यातिं च मृगेस्थानं तिष्ठमासं दुर्यतम् अथर्ववेणं दाक्षयन्तीं यथा योग्य वितन्तेन विश्रवाचनं कृतानं सदाशरं समालयत्। तस्यं ऋषिं क्षेत्रं कृता निमन्त्रणं तम प्रतिष्ठां निरपार्थानां स्वयं शोभामण्डलं सचार्वणीं त्रिगुणां च विविधां धर्मं विविक्तम् उपसङ्गानां प्रणयं स समभासतः। अहो पाप च गामानां निरते शोभस्वरमङ्गलै कालेन वशानूनं प्रसिद्धनं देवतां बहुजन्मं विपकवेनं सम्ययोगं समाधिनां दुष्टं जयन्तं एतानां शून्यायोगेशं यत्पदं स एवं भगवानं हेलनं नगण्यं न गृहेषु जातो ग्रामण्यां ये स्वानां पक्षपोषणं स्वयं वाक्ययुतं कर्तुवासनं ये गृहे कीर्तेनां बाणं ज्ञानभक्तानां मानं यथावनं धर्मं तानेव ते स्वरूपाणि रूपाणि भगवत्सवं यानि यानि च रोचनं रोचन्ते शोभाजनं नामरूपिणी स्वां सूर्यवेतानां भूतवासं सदा विभवार्थहर्तनं पादपीठम् ऐश्वर्यं वैराग्य यशो न वीर्यश्रियां पोतम् अहं प्रपद्ये। परं प्रधानं पुरुषं महान्तं कालं कवित्रिवेदं लोकपालक पालमम् आत्मानं भूयतां नुगरसं सूयासनं कपिलं प्रपद्ये। आचागृहेतानां सर्वेतां प्रति प्रधानं त्वया परिचयम् उतात्पकामं परिप्रदानं सर्वेतानं चरिते त्वया मृत्युजनं विशोकं। श्रीभगवानुवाच। मया प्रोतं हिं लोकस्य प्रमाणं सत्यलोक लौकिके अथा जनि मया तुभ्यं यतवोचं च मुने यतन्ते जन्मलोकेशं निर्वोचं सुणानां दुराशयात् प्रसंख्यानायनं तत्त्वज्ञानं समाज्ञानं दर्शने एवम् आत्मसमावेतं नष्टं कालेन भूयां तं प्रवृतं ते मयि विधिं मया वृतं गचं काममया वृतं मयि सन्ध्याकरण कर्मणां श्रुतां दुर्वृतानां मृत्युतया न मां भज मामात्मानं स्वभाज्योतिं सर्वभूतं गुहाशयम् आत्मवेत्वयानां वीक्ष्याणां विश्वकोणं ब्रवीमेच्छसे मात्राम् आध्यात्मिकर्म वेद्यं समनि सर्वकर्मणां वितरिन्ते या चासौ भयं चारित्रितरीयस्यते। मैत्रेय उवाच। एवं समुदिते कपिलं प्रजापतिं श्रेणीं कृतं तं प्रीतो मनमेवं जमानगः व्रतं सदिस्थानं मौनकार्यकरणं समुनि निसङ्गो व्यभिचाराणां संग्रहनिकेतनः मनो ब्राह्मणे युजानं यतसाधं परं गुणावभासिनं मृगुणम् एकभक्तानुभाविते निरहङ्कारं कृतीनां निर्बलं निर्धनं समादृतं स्वदृक प्रत्येकं प्रशान्तं धीर्धीं प्रशान्तं मृतिगासं बोधते वासुदेवं भगवते सर्वज्ञं प्रद्यासनं यात्मनि परिणं भक्तिभावेनं लब्धानां मुक्तबन्धनम् आत्मानां सर्वभूतेषु भगवन्मनसमन्वितास्मम् अपस्यानं सर्वभूतानि भगवत्तस्य मे चात्मनि इच्छादेवविहीनां सर्वतं समचेतसां भगवद्भक्तियुक्तेन प्राप्तं भागवते भागवतीं गते। इति श्रीमद्भागवते महापुराणे तृतीयस्कन्धे कपिलोपाख्यानं चतुर्विंशोऽध्यायं। श्रीहरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे। जय श्री कृष्ण, जय श्री राधे। सम्पूर्णमा प्रणाम। श्री हरे नमः। अब तृतीय स्कन्धको श्रीमतभागवत महापुराण तृतीय स्कन्धको चतुर्विंश अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा भन्नुहुन्छ मैत्रीजीले भन्नुहुन्छ, के भन्न लाग्नुभयो भने मैत्रीजीले प्रशंसा गरिन योग्य मनुपुत्री देवहूतिको यस्तो वैराग्ययुक्त वचन सुनेपछि कृपालु कर्दम मुनिलाई विष्णु भगवानले भन्नुभएको कुराको सम्झना हुन गएकोले उहाँले भन्न लाग्नुभयो। कर्दम ऋषिले भन्नुभयो, कुनै प्रकारको दोष नभएकी हे राजकुमारी, आफूलाई अभागिनी सम्झेर मनमा यस्तो खेद नगर। केही दिनमा स्वयं अविनाशी विष्णु भगवान तिम्रो गर्भमा पाल्नुहुनेछ। तिमीले नाना प्रकारको व्रतको पालना गरेकी छौ, तसर्थ तिम्रो कल्याण हुनेछ। अब तिमी इन्द्रिय दमन, आफ्नो धर्मको आचरण, तपस्या तथा धन दानद्वारा श्रद्धापूर्वक ईश्वरको भजन गर। यस प्रकारसँग आराधना गरेपछि शुद्ध स्वरूप हरि तिम्रो गर्भबाट पुत्रको रूपमा उत्पन्न भएर मेरो यसलाई बढाउनु हुनेछ र ब्रह्म ज्ञानको उपदेश गरेर तिम्रो हृदयको अहङ्कार रूप ग्रन्थि अर्थात् देहाभिमानको छेदन गर्नुहुनेछ भनेर मैत्रीजीले भन्नुभयो। त्यसपछि फेरि मैत्रीजीले भन्नुहुन्छ, हे विदुरजी, प्रजापति कर्दमको यस सन्देहलाई देवहूतिले अत्यन्त आदर र विश्वासका साथ ग्रहण गरिन् र तन मनको अज्ञान रूपी पर्दाभित्र लुकेका सत जगद्गुरु पुरुषोत्तम भगवानको आराधना गर्न लागिन्। यसरी धेरै समय बितेपछि भगवान मधुसूदन कर्दमको वीर्यको आश्रय लिएर उनको देवहूतिको गर्भबाट काठमा आगोको प्रकट भए जस्तै गरी प्रकट हुनुभयो। त्यस समयमा आकाशमा मेघ जस्तो वर्षा गर्दै गर्जी गर्जीकन बाजा बजाउन लागे। गन्धर्वहरू गान गर्न लागे। अप्सराहरू अत्यन्त आनन्दले नाच्न लागे। आकाशबाट देवताहरूले वर्षाएका दिव्य फूलको वर्षा हुन लाग्यो। सबै दिशामा आनन्दै आनन्द देखिन थाल्यो। तलाउका जल निर्मल भएर समस्त प्राणीको मन प्रसन्न भयो र यही बेलामा मरीचि आदि मुनिहरूलाई साथमा लिएर ब्रह्माजी सरस्वती नदीले घेरिएको कर्दमजीको आश्रममा पुग्नुभयो र शत्रुहरूको दमन गर्ने। हे विदुरजी, साक्षात् परब्रह्मा विष्णु भगवान सांख्य शास्त्रको उपदेश गर्नका लागि आफ्नो विशुद्ध सत्वमय अंशले देवहूतिका गर्भमा प्रवेश गर्नु भएको छ भन्ने कुरा स्वत सिद्धि ज्ञानवान ब्रह्माजीलाई थाहा थियो। उहाँले भगवानले गर्न खोजेको कुराको निर्मल चित्तले अनुमोदन गर्नुभयो र अत्यन्त प्रफुल्लित हृदयले कर्दमजीलाई यस प्रकारसँग भन्न लाग्नुभयो। कर्दमजीलाई भन्न लाग्नुभयो, के भन्न लाग्नुभयो भन्दाखेरि ब्रह्माजीले भन्नुहुन्छ, अर्काको मान राख्ने हे प्यारा कर्दम, तिमीले मेरो सम्मान गर्दै निष्कपट भावले मेरो आज्ञाको पालना गर्यौ, अत राम्रोसँग मेरो पूजन गर्यौ भन्नु पर्दछ। पिताले दिएको आदेशलाई जो आज्ञा गरेर आदरपूर्वक स्वीकार गर्नु नै छोराले पिताको सबभन्दा ठुलो सेवा गर्नु हो। हे साधु छोरा, तिम्री यी सुन्दरी कन्याहरूले आफ्नो वंशद्वारा यस सृष्टिलाई अनेक प्रकारले बढाउने। अब तिमी मरीचि आदि गरेका मुनिवरहरूलाई उनको स्वभाव र रुचि अनुसारको आफ्ना आफ्ना छोरीहरू समर्पण गरेर पृथ्वीमा आफ्नो सुयश फैलाऊ। हे मुनि, सम्पूर्ण प्राणीको कामना पूर्ण गर्ने आदि पुरुष श्री नारायण नै आफ्नो योग मायाले तिमी कहाँ कपिलको रूपले अवतरण हुनुभएको छ भन्ने मलाई थाहा छ। फेरि देवहूतिलाई भन्न लाग्नुभयो, तिम्रा गर्भमा कैटभासुरलाई मार्ने साक्षात् श्रीहरि प्रवेश गर्नुभएको छ। उहाँको सुनौलो केश, कमल जस्ता ठुला ठुला आँखा र कमलको चिन्ह भएको चरण कमल हुनेछ। ज्ञान विज्ञान र अनुभव ज्ञानद्वारा कर्मको वासनालाई जरैदेखि उखेलेर तिम्रो हृदयको अविद्या जननी मोहको ग्रन्थीलाई काटेर पृथ्वीमा विचरण गर्नुहुनेछ।
उहाँ सिद्धगणका स्वामी र सांख्याचार्यहरूका माननीय हुनुहुन्छ। तिम्रो कीर्तिलाई सर्वत्र फिजाएर लोकमा कपिलको नामले विख्यात हुनुहुन्छ भनेर भनिदिनु भयो। त्यसपछि मैत्रेयजीले भन्नुभयो, जगतको सृष्टि गर्ने ब्रह्माजीले ती दुवैलाई यस प्रकारसँग सम्झाएर नारद शौनकादिलाई साथमा लिएर हाँसमा चढेर ब्रह्मलोकतिर जानुभयो। हे विदुर, ब्रह्माजी गएपछि कदम मुनिले उहाँको आज्ञा अनुसार मरीचि आदि प्रजापतिहरूसँग आफ्नी छोरीहरूको विधिपूर्वक विवाह गरिदिनु भयो। उहाँले कला नाम गरेकी कन्या मरीचिलाई, अनुसुईया अत्रिलाई, श्रद्धा अङ्गिरलाई र अभिभू पुलस्तस्यलाई समर्पण गर्नुभयो र पुलहहरूलाई सुहाउने गति नामकी कन्या दिनुभयो। ऋतुको साथमा परम साध्वी क्रियाको समर्पण गर्नुभयो। ख्याति भृगुलाई र वशिष्ठलाई अरुन्धती प्रदान गर्नुभयो। अथवा ऋषिलाई शान्ति नाम गरेकी कन्या दिनुभयो र यिनीहरूद्वारा यज्ञ कर्मको विस्तार हुन्छ। कदम ऋषि विवाहित ऋषिको उनका पत्नीहरूको साथसाथै ठुलो सत्कार गर्नुभयो र हे विदुर, केही कालपछि बिहे भएका यी सबै ऋषिहरू कदमजीको आज्ञा लिएर अत्यन्त आनन्दसँग आफ्ना आफ्ना आश्रमतिर लाग्नुभयो। यसपछि देवश्रेष्ठ विष्णु भगवानलाई आफ्नो घरमा अवतार लिएपछि उहाँ नजिक गई प्रणाम गरेर भन्न लाग्नुभयो, अहो, आफ्नो पापमय कर्मले गर्दा यस दुःखमय संसारमा नाना प्रकारका पीडा पाएका मानिसहरूमाथि देवताहरू धेरै काल बितेपछि मात्र प्रसन्न हुन्छन्। तर अनेक जन्मको साधनाले सिद्ध भएको सुदृढ भक्ति योगको समाधिद्वारा जसको स्वरूपलाई निर्जन स्थानमा बसेर योगीजन हेर्ने प्रयत्न गर्दछन्, आफ्ना भक्तजनको रक्षा गर्ने उनै श्रीहरि सांसारिक सुखको फन्दामा परेको मेरो अपराधको केही विचारै नगरी आज मेरो घरमा अवतरण हुनुभएको छ। आफ्ना भक्तको मान बढाउने हजुरले आफ्नो प्रतिज्ञा पूर्ण गर्न सांख्य योगको उपदेश गर्नको निम्ति म कहाँ अवतार लिनुभयो भएको छ। हे भगवान, वास्तवमा हजुर त रूप रहित हुनुहुन्छ तापनि आफ्ना भक्तहरूको जस्तो रुचि हुन्छ त्यही अनुसारका रूप हजुरलाई पनि निको लाग्दछ, त्यही रूप धारण गर्नुहुन्छ। हजुरको पीठ चरण राख्ने चौकी आत्मतत्त्व ज्ञान जान्ने इच्छा भएका विद्वानहरूको निम्ति सधैँ वन्दनीय हुनुहुन्छ। ऐश्वर्य, वैराग्य, यश, ज्ञान, प्रिय श्री सम्पत्ति यी छवटै परिपूर्ण हुनुभएको हजुरलाई म हृदयदेखि प्रणाम गर्दछु। हे कपिल देव, हे भगवान, हजुर परमात्मा हुनुहुन्छ। समस्त शक्ति हजुरको अधीनमा छ। प्रकृति, पुरुष, महतत्व, ब्रह्मा, त्रिविध अहंकार, समस्त लोक एवं लोकपालहरूको रूपमा हजुर नै प्रकट हुनुहुन्छ। हजुर नै चेतन शक्तिद्वारा यो विश्व प्रपञ्चलाई आफूमा लीन गर्नुहुन्छ। यस्ता हजुरलाई म हृदयदेखि कोटि कोटि प्रणाम गर्दछु। हे प्रभु, हजुरको कृपाले म तिनै ऋणबाट मुक्त भएको छु र मेरा सबै मनोरथ पनि पूर्ण भएको छ। अब म सन्यास मार्ग ग्रहण गरी हजुरको चिन्तन गर्दै गर्दै लोकरहित भएर भ्रमण गर्दछु। समस्त प्रजाको स्वामी हुनुभएकोले यस काममा हजुरको आज्ञा चाहन्छु भनेर भन्दा भगवानले भन्नुभयो, वैदिक तथा लौकिक सबै काममा मेरो वचन नै संसारको निमित्त प्रमाण छ। यसै कारण तिमी कहाँ जन्म लिनेछु भन्ने जो कुरा मैले भनेको थिएँ त्यसलाई सत्य गर्नको निम्ति मैले यो अवतार लिएको हो। प्रभु, यस लोकमा मेरो यो जन्म लिङ्ग शरीरबाट मुक्त हुन इच्छा भएका पुरुषहरूलाई आत्मदर्शनका लागि उपयोगी भएको प्राकृतिक आदि तत्त्वका ज्ञान दिने उद्देश्यले नै भएको हो। आत्मज्ञानको यो सूक्ष्म मार्ग धेरै कालदेखि लुप्त भइराखेको छ र त्यसैको फेरि यस लोकमा प्रचार गराउनका लागि मैले यो अवतार लिएको हो भन्ने बुझ। म तिमीलाई आज्ञा दिन्छु, इच्छापूर्वक विचरण गर। आफ्नो सम्पूर्ण कर्म मलाई अर्पण गरी दुर्जय मृत्युलाई जितेर मोक्ष पद पाउनका लागि मेरो भजन गर। म स्वयं प्रकाश र सम्पूर्ण जीवको अन्तःकरणमा रहने परमात्मा नै हुँ। जब विशुद्ध बुद्धिद्वारा मलाई आफ्नो अन्तःकरणमा देख्नेछौ अनि शोकरहित भएर निर्भय पद पाउनेछौ, जीवन मुक्त हुनेछौ।
माता देवहूतिलाई पनि समस्त कर्मलाई जरैदेखि उखेल्ने आत्मविद्याको उपदेश दिनेछु र यसले गर्दा उनी संसार रूप भएदेखि पार हुनेछिन्। मैत्रीजीले भन्नुहुन्छ, हे भगवान, भगवान कपिलले यस्तो भनेपछि कदम प्रजापति उहाँलाई परिक्रमा गरेर प्रसन्नका साथ वनतिर लाग्नुभयो। त्यहाँ अहिले सामय मौन धर्मको पालन गर्दै गर्दै उहाँ एक मात्र भगवानको शरणमा पर्नुभयो। अग्नि र आश्रयको त्याग गरी विशेष शक्ति शून्य भएर पृथ्वीमा भ्रमण गर्न लाग्नुभयो र सत असतदेखि भिन्न निर्गुण भए तापनि सद्गुण जस्तो देखिने एक मात्र अन्य व्यक्तिले भक्तिले नै प्रत्यक्ष हुने यस्ता परब्रह्मा उहाँले आफ्नो मन परब्रह्मामा उहाँले मन आफ्नो लगाइदिनु भयो। अहङ्कार, ममता, दुःख सुखलाई द्वन्द्व धर्मदेखि फरक भई सर्वत्र समान भाव राखेर सबैमा आफ्नो आत्मालाई नै देख्न लाग्नुभयो र आफ्नो बुद्धि आत्मामा लिनुभएकाले शान्त र गम्भीर चित्त भएको हुनुभयो र त्यसै तरङ्ग शून्य प्रसङ्ग समुद्र जस्तै देखिन लाग्नुभयो। परम भक्तिद्वारा सर्वान्तर्यामी सर्वज्ञ भगवान वासुदेव चित्त थिर भएकोले सम्पूर्ण बन्धनबाट मुक्त हुनुभयो। सम्पूर्ण प्राणीमा आफ्नो आत्मस्वरूप श्री भगवानलाई र सम्पूर्ण प्राणीलाई आत्मस्वरूप श्रीहरिमा अवस्थित भएको देख्न लाग्नुभयो र यस प्रकारले इच्छा र दोषले रहित सर्वत्र सद्बुद्धि र भगवान भक्तिको सम्पन्न भएर कदमजीले भगवानको परम पद प्राप्त गर्नुभयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। जय श्री कृष्ण, जय श्री राधे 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 श्याम। सम्पूर्णमा प्रणाम।